साथीहरू, फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई हाम्रो अर्को भिडियोमा। साथीहरू, गएका भिडियो जस्तै आज हामीले लिएर आएका छौँ MOE 2065 मङ्सिर बङ्गलादेश एम्बेसीका क्वेसनहरू है साथीहरू। जोलोजीको 15वटा, सरी, 20वटा क्वेसन छ योपालि है, 20वटा क्वेसन छ। अब हामी 10-11 मिनट हामी मजाले क्वेसनहरू सल्भ गरौँ है त। ल, प्रश्न नम्बर 1बाट सुरु गर्ने। 1ले के भन्छ भनेपछि बायोलोजी is a, option एमा छ natural science, B artificial science, C social science, D none। साथीहरू, यो कुनै पनि च्याप्टरमा पढाइ हुन्न हाम्रो टेक्स्ट बुकमा, यो सिम्पली कमन सेन्स लगाउनु। बायोलोजी भनेको के हो? हाम्रो नेचुरल साइन्स हो है। नेचुरल साइन्स हो किन? नेचरको बारेमा स्टडी गर्ने। नेचर भनेको के? एनिमल एन्ड प्लान्ट। ल ठिक छ, जाऊँ प्रश्न नम्बर 2मा। प्रश्न नम्बर 2ले के भन्छ भनेपछि Venus flower basket is a Coelenterata, Platyhelminthes, Porifera, D Rotifera। Venus flower basket हाम्रो के हो? Option C Porifera. जुन भेनस फ्लावर बास्केट छ नि, यसको अर्को नाम के भन्छ? युप्लेक्टेला हो। के हो? युप्लेक्टेला हो। युप्लेक्टेला भनेको नाम के हो? भेनस फ्लावर बास्केट है नि। होइन, ठिक छ। फेरि एउटा पोरिफेराको एउटा इक्जाम्पल भयो भेनस फ्लावर बास्केट, जसको नाम हो युप्लेक्टेला। त्यस्तै गरी अर्को थाहा पाउनुहोस् युस्पोन्जिया। के अरे? युस्पोन्जिया, यो पनि खुब सोधेको हुन्छ। युस्पोन्जिया भनेको के हो? हाम्रो यो हो बाथ स्पोन्ज। के अरे? बाथ स्पोन्ज होइन। त्यस्तै गरी अर्को थाहा पाउनुहोस्, यही पोरिफेराको अर्को यो 1मा भयो, यो 2मा भयो। अर्को थाहा पाउनुहोस् स्पोन्जिल्ला। साथीहरू, उस्ता उस्तै है, न्यु नाम सुन्दा उस्तै उस्तै देखिन्छ, तर नझुकिनु। स्पोन्जिल्ला भनेको हाम्रो के हो? फ्रेस होइन, फ्रेस के अरे? फ्रेस वाटर स्पोन्ज हो। ल ठिक छ, स्पोन्ज बारेमा मैले बताइदिएँ, युप्लेक्टेला, स्पोन्जिया, स्पोन्जिल्ला। ल जाऊँ प्रश्न नम्बर 3मा। प्रश्न नम्बर 3ले के भन्छ भनेपछि the highest value of pH is of, option एमा छ ग्यास्ट्रिक जुस, बीमा छ प्यान्क्रियाटिक जुस, सीमा छ बाइल जुस, डीमा छ पिट्युटरी सेक्रेसन। साथीहरू, the highest value of pH भनेको छैन, पिएचको हाइएस्ट भ्यालु कहाँ हुन्छ? ग्यास्ट्रिक जुस हो, एसिड हो। एसिडको यहाँ लो हुन्छ, लो भन्नाले 0, 1, 2, 3 हुन्छ, लो हुन्छ। प्यान्क्रियाटिक जुस बाइल जुसमा झुकिन्छ, नझुकिने के हुन्छ? प्यान्क्रियाटिक जुसमा बढी हुन्छ है, 7देखि माथि बढी हुन्छ। र ठिक छ, यसको त कम हुन्छ, 2, 3 हुन्छ, किनभने यो के हो? एसिड हो, यो के हो? बेस हो। त्यही भएर बेसको के हुनुपर्छ? बढी हुनुपर्छ। यो पिट्युटरी सेक्रेसन त त्यस्तो कि कुनै भएन है। जहाँ प्रश्न नम्बर 4मा। प्रश्न नम्बर 4ले के भन्छ भनेपछि fishes that migrates from ocean to fresh water are होइन, जो के गर्छ अरे? ओसनदेखि फ्रेस वाटरमा जान्छ अरे। अप्सन एमा छ क्याटाड्रोमस, एनाड्रोमस, ओसनोड्रोमस, एम्फिड्रोमस। साथीहरू, म तपाईँलाई एउटा न्युमेरिक्स दिन्छु, के थाहा पाउनुहोस्? एट the rate CAT थाहा पाउनुहोस्। यो क्याट जुन यो बिरालो छ नि, यो बिरालो कहाँ जान्छ अरे? क्याट समुद्रमा जान्छ। क्याट कहाँ जान्छ अरे? ओसनमा जान्छ भने जुन फिस ओसनमा जान्छन् तिनीहरूलाई के भन्ने भन्छ? क्याटाड्रोमस। यो क्याटबाट के भने क्याटाड्रोमस भनेको fish that migrate from ocean to fresh। Cat समुद्रमा जान्छ, यो त समुद्रमा जाने हो, तर यहाँ के भन्छ? ओसनदेखि कहाँ जाने हो? फ्रेस वाटरमा जाने भनेपछि यसको उल्टो के हो? क्याटाड्रोमसको उल्टो के हो? एनाड्रोमस हो। के अरे? एनाड्रोमस। एनाड्रोमस भनेको के? ओसनदेखि फ्रेस वाटरमा जान्छ। त्यस्तै गरी क्याट कहाँ जान्छ अरे? समुद्रमा जान्छ भनेको यो चाहिँ कहाँ जान्छ अरे? ओसनमा जान्छ। तर त के सोधा छ? फ्रेस वाटरमा जान्छ सोधा छ। यो थाहा पनि सजिलो हुन्छ है, त्यहाँको उल्टो पुल्टो गर्ने सजिलो हुन्छ। जहाँ प्रश्न नम्बर 5मा। प्रश्न नम्बर 5ले के भन्छ भनेपछि रनिङ एडप्टेसन is कति सजिलो। रनिङ एडप्टेसन भनेको के हो? हाम्रो कर्सोरियल। फोसोरियल भनेको के हो? हाम्रो बरो होइन, होलभित्र बस्ने। भोल्यान्ट भनेको फ्लाइङ, स्क्यान्सोरियल भनेको क्लाइम्बिङ। ल ठिक छ, जहाँ प्रश्न नम्बर 6मा। प्रश्न नम्बर 6ले के भन्छ भनेपछि innominate vein is formed of होइन, इनोमिनेट इम्पोर्टेन्ट क्वेसन हो होइन, हाम्रो सर्कुलेटरी सिस्टमको भेन एन्ड आर्टरीबाट सोध्यो। यो इनोमिनेट भेन छ र राइट एन्ड लेफ्ट पेल्भिक यो हुँदै हुँदा internal jugular and subscapular, mandibular and lingular, brachial and musculocutaneous। साथीहरू थाहा इनोमिनेट भेन कहाँ हो? हाम्रो इनोमिनेट भेन के के भेनले बनेको हुन्छ? इन्टरनल जुगुलर र सबस्क्यापुलर। त्यस्तै गरी मेन्डिबुलर र लिङ्गुलर छ नि, यो भनेको हुन्छ हाम्रो एक्सटर्नल भेनले। के अरे? एक्सटर्नल भेन। मैले योभन्दा अगाडिको भिडियो पनि बताइदिएको थिएँ, यो पनि बताइदिएको छ। अनि जुन ब्राकियल एन्ड मस्कुलोक्युटेनियस भनेको के हो? सबक्लाइभियन भेन है। यो इम्पोर्टेन्ट भेन हुन् हाम्रो केसमा फ्रगमा। एउटा कुन हो? एउटा इनोमिनेट भेन हुन्, एउटा एक्सटर्नल भेन हुन्, अर्को सबक्लाइभियन भेन हो। यिनीहरूले सप्लाई गर्ने कहाँ कहाँ हुन्? जस्तै इनोमिनेटले भेन छ, भेनले के सरी सब भेनले सप्लाई गर्दैन, भेनले के गर्छ? इम्प्योर ब्लड कलेक्ट गर्छ। कहाँबाट कलेक्ट गर्छ? यहाँबाट कलेक्ट गर्छ, यहाँबाट। त्यस्तै गरी एक्सटर्नल भेनले यहाँबाट, त्यस्तै गरी सबक्लाइभियन भेनले डाइरेक्ट यहाँबाट है। ल ठिक छ, प्रश्न 6 पनि सजिलो छ। जाऊँ प्रश्न नम्बर 7मा। प्रश्न 7ले के भन्छ भनेपछि the number of floating ribs in human is। साथीहरू होइन, अलिकति नझुकिनु होला, सजिलो छ। हामीलाई पहिला के थाहा पर्छ? ह्युमनसँग कतिवटा रिब्स छ भने 12 पियरमा छन्। पियरमा चाहिँ 12 मात्रै छैन, 12 पियर भनेको 24वटा टोटल। 12 पियरमध्ये होइन, जुन अगाडिको फर्स्ट 7 पियर छ नि, यो ट्रु रिब्स अरे। यिनीहरूलाई ट्रु रिब्स किन भनेको भनेपछि यिनीहरू चाहिँ हाम्रो स्टर्नमसँग अट्याच छन् है। पछाडि ट्याक्क यो जुन पछाडिबाट हड्डी आएर अचानक उमा स्टर्नममा जोडिएको छ। त्यस्तै गरी अर्को छ भनेपछि 8 9 10 के छन् रे? फल्स रिब्स छन् रे। र हाम्रो लास्टको 11 र 12 के छन् रे? फ्लोटिङ रिब्स छ रे हैन। फ्लोटिङ रिब्स भनेको तैरिने रिब्स कतिवटा छन् रे? लास्टको दुईवटा के हुन् हाम्रो फ्लोटिङ रिब्स हुन्। लास्टको दुईवटा जुन हाम्रो 10 र 11 मा छन् नि, 10 एन्ड 11 मा के हुन् यिनी दुईवटा फ्लोटिङ रिब्स हुन्। अनि माथिको 8 9 10 के हुन्? फल्स रिब्स हुन्। त्यस्तै गरी माथिको फर्स्ट 7 1 देखि 7 सम्म के हुन्? ट्रु रिब्स हुन्। त्यही भएर सही उत्तर के हुन्छ? The number of floating ribs in human भनेको 2 पेयर। कति रे? 2 पेयर। अब ह्युमनको सट्टामा ऱ्याबिट सोधिदिएको भए कति हुन्थ्यो? 3 पेयर हुन्थ्यो है। नझुकिनु होला त्यो रिब्सको बारेमा हल्का तपाईँले पढ्नु होला, हामीले यस्तै क्वेसन सल्भ गर्ने बेला आइरहन्छ है। जहाँ प्रश्न नम्बर 8 मा, प्रश्न नम्बर 8 ले के भन्छ भनेपछि turbinals are the bones of nasal passage, optic capsule, cranium, sternum. Turbinals भने कहाँको बोन हुन्? नाजल प्यासेजको है। नाजल प्यासेजको भनेको ओल्फ्याक्ट्रीको, ओल्फ्याक्ट्री भनेको ओल्फ्याक्ट्रो भनेको के? ओल्फ्याक्ट्री भनेको सुँघ्ने है। जुन हाम्रो भेरियस बोन हुन्छ, जस्तै एउटा नाजल प्यासेज, अरू भोमर होइन, यस्तै भोमर पनि यहीँभित्र पर्छ। ठिक छ। अप्टिक क्याप्सुल भनेको हाम्रो आँखाको जुन भित्र खाल्टो परेको त्यो, क्रानियम भनेको बोन भयो सिम्पली हाम्रो ब्रेन बक्स, स्टेर्नम भनेको हाम्रो लङ्स, स्टेर्नम भनेको हाम्रो लङ्स रिब्स, जुन यो रिब्स जोडिएको हुन्छ नि माथिको, त्यही स्टेर्नम हो होइन। स्टेर्नम अगाडि हुन्छ, यसमा के हुन्छ? रिब्स जोडिएको हुन्छ त्यस्तै। जाऊँ प्रश्न नम्बर 9 मा। प्रश्न 9 ले के भन्छ भनेपछि which of the following is heterokaryotic organism. Hetero भनेको दुईटा, कति रे? दुईटा। हेटेरो भनेको दुई जनाउँछ अनि क्यारोटिक भनेको न्युक्लियस जनाउँछ अनि दुईटा न्युक्लियस कोसँग हुन्छ रे? प्यारामेसियम पढिरहेको। त्यसै जाऊँ प्रश्न नम्बर 10 मा। प्रश्न नम्बर 10 ले के भन्छ भनेपछि insulin is secreted by beta cell, alpha cell, delta cell, hepatic cell. Insulin कसले सेक्रेट गर्छ? बिटा सेल अफ प्यानक्रियास। कहाँ बिटा सेल? प्यानक्रियासले। Alpha cell of pancreas secretes glucagon, delta cell somatostatin, hepatic cells हाम्रो लिभरको सेल्स। जहाँ प्रश्न नम्बर 11 मा। प्रश्न नम्बर 11 ले के भन्छ भनेपछि the first human like pre ape man. साथीहरू क्वेसन झुक्काउँछ है, रामापिथेकस, ड्रायोपिथेकस, सिवापिथेकस, यो उस्ता उस्तै हो अप्सन। यो स्ट्यालोपिथेकस भनेको हाम्रो फर्स्ट म्यान हो होइन, फर्स्ट इरेक्ट म्यान हो, यो मात्र हामी झुकिँदैनौँ, तर तिनवटा अप्सनमा झुकिन्छ, नझुकिने। प्री एप म्यान भनेको के हो हाम्रो? ड्रायोपिथेकस हो, किनभने रामापिथेकस र सिवापिथेकस भनेको हामी के हो नि? सब म्यान हो। हामीलाई के सोधेछ? प्री एप म्यान सोधेछ नि, त्यही भएर के हो? ड्रायोपिथेकस, नझुकिने है। जहाँ प्रश्न number 2, the egg of frog is centrolecithal, alecithal, isolecithal, telolecithal. फ्रगको एग कस्तो हुन्छ? टेलोलेसितल। टेलो भनेको छेउतिर, लेसितल भनेको छेउतिर लेसितल भएको है। सेन्ट्रोलेसितल भनेको हाम्रो कसको? कक्रोचको। अलेसितल भनेको न्युक्लियस नभएको हाम्रो कसको? म्यामलको है। आइसोलेसितल भनेको तपाईँले थाहा पाउनु होला, कमेन्ट सेक्सनमा लेख्नु होला कसकोलाई आइसोलेसितल भन्छन्। यो चाहिँ कसले गर्ने? स्टुडेन्टले गर्ने, कति मैले भन्थेँ गर्ने, कहिले तपाईँले पनि गर्नुहोस् न है। यो चाहिँ यसको सही उत्तर के हुन्छ, तर कमेन्ट बक्समा लेख्नु होला। जहाँ प्रश्न नम्बर 13 मा, प्रश्न नम्बर 13 ले के भन्छ भनेपछि which is found in kidney, duct of Bellini, duct of Bertini, duct of Bertini, D Eustachian tube. साथीहरू अप्सन दुईवटा उस्ता उस्तै छ है, उस्तै जस्तो छैन, उस्ता हो यो एमओईले यस्तै अप्सन दिएको छ है, त्यो मैले यस्तै राखिदिएको। तर एमआई एन्सर के ठिक लागेको छ भनेपछि अप्सन ए चाहिँ के राखेको छ? ठिक लाग्छ। साथीहरू के भन्छ भने duct of Bellini and column of Bertini are found in kidney. के अरे अप्सन एन्सर के हेरेको एन्सर के छ, के भन्छ भनेपछि डक्ट अफ बेलिनी रे, डक्ट अफ बेलिनी एन्ड के अरे column of Bertini are found in kidney भनेको छ। यसको एन्सर के है? Are found in kidney. के भन्छ भनेपछि यसको एन्सरमा के भनेको छ भनेपछि ए भनेको छ मैले which is found in किडनीमा हेर्दाखेरि डक्ट अफ बेलिनी यिनी दुइटा अप्सन सेम छ होइन। डक्ट अफ बेलिनीले किन टिक लाग्यो भनेपछि duct of Bellini and column of Bertini रे, डक्ट होइन अरे, यसमा के हो अरे? कोलुम अरे, कोलुम अफ बर्टिनी। त्यही भएर हामीले अब के अरे इन्ट्रान्समा के भन्छ, दुइटा एन्सर राइट भए पनि के भन्छ बेस्ट एन्सर चुज गर्नुपर्ने हुन्छ। त्यही भएर के भन्छ डक्ट अफ बेलिनी छ। आशा गर्छु यो केही मिस्टेक छ होला यो होइन, यो क्वेसन 13 नम्बर क्वेसनमा त्यो सच्चा छ है यहाँ मुभीलाई ठिक छ। अहिले चाहिँ क्वेसन यस्तै थियो, यसमा राइट एन्सर कुन छ हाम्रो डक्ट अफ बेलिनी भनेको छ र ठिक छ। जाऊँ प्रश्न नम्बर 14 मा। प्रश्न नम्बर 14 ले के भन्छ भनेपछि which disease is associated with alcoholism, cirrhosis, typhoid, emphysema, none. यो सही उत्तर के हुन्छ? अल्कोहोलिजम, साइरोसिस हुन्छ। यो के हो? लिभर साइरोसिस हो है। लिभर के भने ड्यामेज हुने के भन्छ? Liver cirrhosis. Typhoid भनेको साल्मोनेला टाइफाइड लाग्छ। इम्फाइसेमा भनेको के हो? रेस्पिरेटरी डिजिज। र जाऊँ प्रश्न नम्बर 15 मा। प्रश्न नम्बर 15 ले के भन्छ भनेपछि Chloragone cells are associated with, क्लोरागोनहरू केसँग मिल्छ अरे? क्लोरागोन सेल कहाँ केबाट सोध्यो? हाम्रो अर्थबाट सोध्यो है। Respiration, fat storage, digestion, excretion, यो हुन्छ अप्सन डी। के भनेपछि chloroagonin cells of earthworm and liver are analogous organ. Analogous organ कस्तो अर्गानले? एनालोगस अर्गान, एनालोगस भनेको कस्तो? ओरिजिन डिफ्रेन्ट तर फङ्सन सेम हाम्रो होइन, फङ्सन सेम। लिभरले पनि के गर्छ? हाम्रो एक्सक्रिसन गर्छ। त्यस्तै गरी क्लोराइजोन सेलले पनि के हेल्प गर्छ? एक्सक्रिसन भनेको म्यानमा लिभरले गरेको जस्तै अर्थमा कसले गर्छ? क्लोराइजोन सेलले गर्छ। अरू पनि थाहा पाउनु जस्तै क्लोराइजोन सेलले एक्सक्रिसन हेल्प गर्छ भनेपछि अर्को हुन्छ पोरफाइरिन। के अरे? पोरफाइरिन। पोरफाइरिनले के गर्छ भनेपछि होइन। अर्थवर्म कस्तो हुन्छ? खैरो हुन्छ कि त्यो भएर के भन्छ? गिभ्स डार्क कलरेसन, के अरे? डार्क कलरेसन। त्यस्तै अर्को थाहा पाउनुहोस्, यो एउटा क्लोराइगोन सेल भयो, दुईवटा पोरफाइरिन भयो, तिनवटा थाहा पाउनुहोस्। अर्कोको नाम छ हाम्रो क्रोमोफिल सेल, के अरे? Chromophil sale. Chromophil सेलले के गर्छ भनेपछि सेक्रेट सेलिभा सेक्रेट गर्छ यो अर्थमा। दुई तिनवटा सेल थाहा पाउनु, chlorarachnidian cell, porphyrin, chromophil cell. जाम प्रश्न नम्बर 16मा। प्रश्न नम्बर 16ले के भन्छ भनेपछि red colour is distinguished by chlorolobe, erythrolobe, cynolobe, none. Red colour चाहिँ त्यही भएर इरिथ्रोलोब है। साइनोलोबले के हो हाम्रो? ब्लू हो। त्यस्तै गरी क्लोरो भनेको छ, त्यही भएर के हो यो? ग्रिन हो है। जाम प्रश्न नम्बर 17मा। प्रश्न नम्बर 17ले के भन्छ भनेपछि which of the following is not related with Darwinism? Survival of fittest, natural selection, struggle for existence, inheritance of acquired character. पक्कै पनि राइट एन्सर के हो? इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर। यो कसको पोस्टुलेट हो? यो हाम्रो के हो? लामार्कको पोस्टुलेट हो है। यी सबै के हुन्? डार्विनका पोस्टुलेट हुन्। हजुर नम्बर दिनु स्ट्रगल एक्जिस्टेन्स। त्यस्तै गरी होइन समूह हामीले 12 क्लासकोमा 11 क्लासमा पढेको थियो यिनीहरूको लहरू, त्यो पनि थाहा पाइरहन्छ है, सोध्छ है, इक्जाममा सोधिरहेको हुन्छ। प्रश्न नम्बर 18मा। प्रश्न नम्बर 18ले के भन्छ भनेपछि urinary bladder is lined with columnar epithelium, squamous epithelium, cuboidal epithelium, transitional epithelium. हामी न्युमोनिक्स पढाएको थियौँ @UT भनेर। युरिनरी ब्ल्याडर कहाँ पर्छ? Transitional, is line by transitional epithelium. यिनीहरूको भन्यो भने अरू लामै छ है, मैले यो बताइदिनु यिनीहरूको न्युमोनिक्सतिर बताइदिनु भने त भिडियो लामो हुन्छ, त्यो तपाईँले थाहा पाउनु होला है। के के न्युमोनिक्स पाउनु भएको छ, कसैले लेफ्ट टर्चवाला पाउनु भएको छ होला, कसैले बाबुले ललिपपवाला पाउनु भएको छ होला है। विभिन्न इन्स्टिट्युटमा जे जे न्युमोनिक्स पाउनु भएको छ त्यसलाई कृपया प्र्याक्टिस गर्नु होला। र अर्को सजिलो न्युमोनिक्स मैले दिएको छु युटी है। युरिनरी ब्ल्याडर के हो? ट्रान्जिसनल एपिथेलियम। सोधिरहेको हुन्छ, भयङ्कर सोधिरहेको हुन्छ। जाम प्रश्न नम्बर 19मा। प्रश्न 19ले के भन्छ भनेपछि which of the following is not present in juice secreted by pancreas of human, होइन? लाइपेज, एमाइलेज, ट्राइपेज, ट्रिप्सिन, पेप्सिन भनेपछि यीमध्ये प्यानक्रियाजले सेक्रेट गर्ने जुस यीमध्ये कुन पर्दैन? पक्कै पनि हिजो अस्तिको भिडियोमा बताइदिएको थिएँ @TLA भनेको ट्रिप्सिन, लाइपेज, एमाइलेज कहाँ पर्छ? यो प्यानक्रियाजले सेक्रेट गर्छ है। ट्रिप्सिन, लाइपेज, एमाइलेज सब पर्छ, तर कुन पर्दैन? पेप्सिन पर्दैन। त्यही भएर यसको राइट एन्सर के हो? एन्सर के हो हाम्रो? पेप्सिन हो है। यिनीहरू होइन नि, यिनीहरू त पर्छ है। यिनीहरू सबै कहाँ पर्छ अरे? प्यानक्रियाजमा पर्छ। प्यानक्रियाजले पर्छ भने प्यानक्रियाजले सेक्रेट गर्छ, तर पेप्सिन सेक्रेट गर्दैन। जहाँ आजको लास्ट क्वेसन प्रश्न नम्बर 20मा। प्रश्न नम्बर 20ले के भन्छ भनेपछि insulin is a carbohydrate, protein, fat, steroid. हामीले पढिरहेको इन्सुलिन के हो? प्रोटिन हो। त्यस्तै गरी स्टेरोइड हाम्रो के हो? यो भनेको हाम्रो सेक्स हर्मोन हो है। ल ठिक छ। त्यस्तै गरी अरू थाहा पाउनुहोस्, यो जुन हर्मोन छ नि, यो हर्मोन होइन, hormone can be chemically divided into three types होइन। केमिकल्ली कतिवटा टाइममा डिभाइड गर्न सकिन्छ भनेपछि एउटा बुझ्नुहोस् अमाइन जुन हामीलाई सोधिरहेको हुन्छ, एउटा अमाइन, त्यस्तै गरी अर्को पेप्टाइड। पेप्टाइड के नाम सम्झिनुहोस्? प्रोटिन है। पेप्टाइड भनेको के हो? प्रोटिन हो। जस्तै अमाइन भयो, पेप्टाइड भयो, अर्को के छ? स्टेरोइड होइन। केमिकल्ली है, केमिकल्ली अमाइनमा के पर्छ भने चाहिँ थाहा पाउनुहोस् डोपामाइन होइन। हाम्रो यो खतरा राम्रो हर्मोन है यो डोपामाइन, यसको बारेमा पनि पछि चर्चा गरौँ न। डोपामाइन राम्रो हर्मोन हो। यो के हो हाम्रो? अमाइन हो, नामै अमाइन छ होइन, डोपामाइन, अमाइन। इन्सुलिन त यसकै नाम हो इन्सुलिन। इन्सुलिन जस्तै अर्को नाम अर्को आउँछ प्यानक्रियाटिक हर्मोन। त्यस्तै गरी हाम्रो पिट्युटरी होइन, पिट्युटरी ग्ल्यान्डबाट के के निस्किन्छ त्यो सबै के हुन्? पेप्टिन प्रोटिनियस हुन्। त्यस्तै गरी स्टेरोइड भनेको हाम्रो के हो? सेक्स हर्मोन हुन्। त्यस्तै गरी हाम्रो के हो? एड्रिनल हर्मोन, एड्रिनलबाट एड्रिनल कर्टेक्सबाट निक्लिन्छ नि तिनीहरू हर्मोन के हुन्? हाम्रो स्टेरोइड हर्मोन हुन् है। मैले त्यो बताइदिएँ। ल साथीहरू आजलाई यति नै। साथीहरू हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो? साथीहरू भिडियो मन परे एक लाइक अवश्य गरिदिनु। आज हामीले होइन MOE 2065 मङ्सिर बङ्गलादेश एमबिसिएको 20वटा क्वेसनहरू मजाले गऱ्यौँ। ठिकै नै थियो क्वेसन, सजिलै नै थियो होइन। ल यति भन्दै आजलाई बिदा हुन्छ। कृपया हाम्रो च्यानललाई माया गरिदिनु होला। र यस्तै युजफुल मोटिभेसनल हेर्नको लागि हाम्रो YouTube channel Deep the Light channel subscribe गर्न नबिर्सिनु होला। ल साथीहरू आजलाई यति भन्दै बिदा हुन्छ। अर्कोचोटि हामी MOE 2066को सेट लिएर आउनेछौँ। यतिखेरसम्मको लागि बिदा हुन्छ। हस्त, जय नेपाल।